You're a superhero.
So hello legendary viewers, आजको यस भिडियोमा म हजुरहरूलाई प्ले स्टोरको लोकेसनलाई चाहिँ चेन्ज गरेर देखाउने छु। र साथीहरू, हाम्रो फर्स्ट स्टेप रहेको छ हामी प्ले स्टोरमा जाने। सो साथीहरू, अब जस्तै कि मलाई चाहिँ अमेरिकाको लोकेसन सेट गर्न मन छ, सो म चाहिँ यहाँ गएर सर्च गर्दैछु अमेरिकन भिपिएन। सो हजुरहरूले चाहिँ सिधै सर्च गर्न सक्नुहुन्छ अमेरिका भिपिएन। सो यदि हजुरहरूको चाहिँ अब कसैको चाहिँ हैन युकेतिर राख्न मन छ अथवा मलेसिया, सिङ्गापुर, हजुरहरूले चाहिँ यही अनुसारले चाहिँ हजुरहरूले चाहिँ सिङ्गापुर भिपिएन यस्तै यस्तै गरेर चाहिँ सर्च गर्न सक्नुहुनेछ। सो यहाँ हेर्न सक्नुहुन्छ अल्ट एप्सको रहेको छ यो। सो यसलाई चाहिँ म अब छिटै ओपन गर्नेछु र यस एप्लिकेसनको रेटिङ एकदमै राम्रो छ। सो हजुरहरूले चेक पनि गर्न सक्नुहुन्छ। र साथीहरू, यसमा चाहिँ थोरै बग छ हैन, अटोमेटिकली ब्याक जाने। सो कतिको चाहिँ अटोमेटिकली ब्याक गइरहेको होला, सो त्यसलाई चाहिँ हजुरहरूले चाहिँ नजरअन्दाज गरिदिनु होला। र अब हाम्रो यहाँ लोड भइसकेको छ सक्सेसफुल्ली। त्यसपछि चाहिँ हजुरहरूले चाहिँ अब सर्भर चेन्ज गर्न पर्ने हुन्छ। जस्तै कि म यहाँ सेलेक्ट गरिहाल्छु आफ्नो कन्ट्रीलाई, जस्तै कि यहाँ म युनाइटेड स्टेट्समै गइदिन्छु। सो अब हजुरहरूले चाहिँ कुनै पनि एउटा फ्रीको अप्सनलाई चाहिँ क्लिक गर्नुहोला। त्यसपछि ग्रिन कलरको कनेक्टमा कनेक्ट गरिदिनुहोस्। त्यति गर्ने बित्तिकै हजुरहरूको चाहिँ यस्तो इन्टरफेस आउनेछ। सो साथीहरू, कनेक्ट नभइन्जेलसम्म चाहिँ हजुरहरूले चाहिँ ब्याक नजानुहोला। सो जस्तै कि हेर्न सक्नुहुन्छ कनेक्टेड भनेको छ। सो यसपछि चाहिँ हजुरहरू चाहिँ होममा जानुहोला। त्यसपछि हजुरहरूले चाहिँ ब्राउजर ओपन गर्नुपर्ने हुन्छ। ब्राउजर ओपन गरेर चाहिँ हजुरहरूले चाहिँ अब यहाँ क्रेडिट कार्डको नम्बर चाहिँ खोज्न पर्ने हुन्छ है साथीहरू। जस्तै कि अब म यहाँ लेख्दैछु फेक क्रेडिट कार्ड नम्बर अनि युएस, जस्तै कि अब यही हाल्ने होइन। सो हजुरहरूको जे पनि हुनसक्छ कन्ट्री, थाइल्यान्ड होइन। सो म चाहिँ यहाँ अमेरिकै भनेर ल सर्च गरिदिएँ। यति गर्ने बित्तिकै हजुरहरूको अगाडि चाहिँ यस्तो आउनेछ। सो हजुरहरू चाहिँ एउटा वेबसाइटमा जानुपर्ने हुन्छ, जुनसुकै हुन पनि सक्छ त्यो होइन, ऱ्यान्डम हजुरहरू चाहिँ जानुहोला। र त्यसपछि चाहिँ अब हामीले चाहिँ यहाँ एउटा चाहिँ कपी गर्नुपर्ने हुन्छ होइन, क्रेडिट कार्डको नम्बर जुन चाहिँ युएसको हुन्छ। त्यसपछि अब हजुरहरूले चाहिँ यहाँ कपी गर्नुपर्ने हुन्छ। सो म चाहिँ यहाँ भिजाकै कपी गरिदिन्छु। सो कपी गरौँ। र साथीहरू, अब हाम्रो नेक्स्ट स्टेप रहेको छ प्ले स्टोरको एप इन्फोमा जाने। सो अब यहाँ प्ले स्टोरको एप इन्फोमा जाउँ। सरी, यो ओपनै भएछ। सो एप इन्फोमा गएपछि हजुरहरूले चाहिँ अब यहाँ केही सेटिङ गर्नुपर्ने हुन्छ। जस्तै कि हजुरहरू चाहिँ यहाँ स्टोरेजमा जानुहोस्। स्टोरेजमा जाने बित्तिकै अब हजुरहरूले चाहिँ यहाँ क्लियर डेटा गरिदिनु, केही फरक पर्दैन हजुरहरूले यहाँ क्लियर डेटा गरिदिँदा। सो अब हजुरहरू चाहिँ हल्का ब्याक गएर फोर्स स्टप पनि गरिदिनुहोस्। फोर्स स्टप गरेपछि हजुरहरू चाहिँ होममा जानुहोस्। होममा गएपछि चाहिँ साथीहरू हजुरहरूले चाहिँ एकचोटि प्ले स्टोरलाई ओपन गर्नुहोस्। ओपन गर्दाखेरि चाहिँ थोरै यसले चाहिँ अलिकति बढी टाइम लिन सक्छ, किन भन्दाखेरि चाहिँ यसको भर्खरै हामीले डेटा यताउता गरिदिएका छौँ। सो केही समय कुर्न पर्ने हुनसक्छ। र साथीहरू, च्यानलमा फर्स्ट टाइम आउनुभएको छ भने चाहिँ यस च्यानलसँग कनेक्ट रहिरहनु होला, किन भन्दाखेरि चाहिँ होइन थोरै सपोर्ट पनि हुन्छ नेपाली क्रिएटरलाई। सो गरिदिनुहोस् केही सपोर्ट। सो अब हाम्रो नेक्स्ट स्टेप रहेको छ हजुरहरू चाहिँ प्ले स्टोरको लोगोमा एकचोटि क्लिक गर्नुहोला। क्लिक गर्ने बित्तिकै हजुरहरू चाहिँ सेटिङमा जानुहोस्। सेटिङमा जाने बित्तिकै हजुरहरूको अगाडि यस्तो आउँछ। सो जेनरलमा गएर हजुरहरू चाहिँ अकाउन्ट एन्ड डिभाइस प्रिफरेन्समा चाहिँ हजुरहरूले क्लिक गर्नुपर्ने हुन्छ। सो अब त्यहाँ एकचोटि क्लिक गर्ने बित्तिकै हजुरहरूको अगाडि चाहिँ यस्तो आउनेछ। सो लोडिङ हुँदैछ साथीहरू। त्यसपछि हजुरहरूले चाहिँ हेर्न सक्नुहुन्छ हजुरहरूको कन्ट्री पनि देखाएको छ। हजुरहरूले चाहिँ अब यहाँ एड क्रेडिट अर डेबिट कार्डमा चाहिँ एकचोटि क्लिक गर्नुपर्ने हुन्छ। सो एकचोटि क्लिक गर्नुहोस्। त्यसपछि चाहिँ हजुरहरू चाहिँ कन्टिन्यूमा जानु हो। जाने बित्तिकै हजुरहरूको चाहिँ केही इन्फर्मेसनहरू आउनेछ। र साथीहरू, यो चाहिँ मैले लुकाउन खोजेको होइन, यो चाहिँ स्क्रिन रेकर्डरले चाहिँ आफै ब्ल्याक देखाइरहेको छ, किन भन्दाखेरि चाहिँ यो पर्सनल इन्फर्मेसन हो। र साथीहरू, अब हजुरहरूले केही गर्नु पर्दैन। हजुरहरूले चाहिँ त्यहाँ चाहिँ आफ्नो जुन भर्खरै हजुरहरूले कपी गर्नुभएको छ त्यसलाई पेस्ट गर्नुहोला। मन्थ र इयर सोध्छ, हजुरहरूले चाहिँ आफै बनाएर दिन सक्नुहुन्छ। जस्तै कि अहिलेको मन्थ र होइन 2025 दिन सक्नुहुन्छ। र त्यसरी नै हजुरहरूले चाहिँ जिप कोड पनि मागेको हुन्छ। त्यसपछि हजुरहरूले चाहिँ अमेरिका जिप कोड भनेर चाहिँ हजुरहरूले सर्च गर्नुपर्ने हुन्छ। सो साथीहरू, यहाँभन्दा अगाडि चाहिँ स्क्रिन रेकर्ड हुन दिएन। सो यही हो स्टेप र हजुरहरूको पक्कै हुन्छ। प्रोसेस गर्दाखेरि चाहिँ हजुरहरूले चाहिँ एउटा फेक अकाउन्ट बनाउनु होला र त्यसबाट गर्नु होला, किन भन्दाखेरि चाहिँ हजुरहरूले चाहिँ सजिलो हुनेछ।
यदि कसैको युट्युब आइडी रहेछ अथवा केही चाहिने इमेल रहेछ भने चाहिँ पछि गाह्रो हुनसक्छ। सो हजुरहरूले चाहिँ नयाँ आइडी चाहिँ बनाउनु होला। र स्क्रिन रेकर्डिङ हुनै दिएन, सो हजुरहरूले चाहिँ सेभ गर्नु होला, त्यसपछि हजुरहरूको पक्कै हुन्छ। सो आजको लागि यति मात्रै। यो भिडियो कस्तो लाग्यो कमेन्ट गरिदिनु होला। Thanks for watching.